नमस्कार, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा एकाइको पक्षबाट यहाँहरू सबैलाई यो जानकारी साझा गर्दछौँ। हिजो 9 सेप्टेम्बर 2024 को दिन मिरिकको जनखेल मैदान आहाले ग्राउन्डबाट पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूले जुन चाहिँ धेरै कार्यक्रमको घोषणा गर्नुभयो, तीमध्ये एउटा विगत 4 अक्टोबर 2023 को दिन टिस्टा खोलालाई ल्याएको भलबाढीमा जति पनि बाढ पीडित बनेका रम्फूदेखि हाम्रा बाङ्गेसम्मका जति पनि बाढ पीडितहरू छन्, उहाँहरूको लागि, उहाँहरूको राहतको लागि हिजो मात्रै अध्यक्षले जुन चाहिँ घोषणा गर्नुभयो, त्यो घोषणालाई हामी पार्टीको पक्षबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। घोषणाअनुसार विगत दिनमा 4 अक्टोबरको दिनपछि बाढ पीडित बनेका, जसले आफ्नो सर्वस्व मात्रामा घर बार गुमाएका थिए, बासो रासो गुमाएका थिए, अनि ती घर गुमाउने बाढ पीडितहरूलाई जसको सम्पूर्ण रूपमा टोटल्ली घर वस्ट आउट भएको छ, उहाँहरूलाई विगतमा हाम्रा पार्टी अध्यक्षले वचन दिएअनुसार उहाँहरूको घर निर्माणको सहयोग राशि अनुरूप, राहत राशि अनुरूप प्रत्येक पीडित परिवारलाई रुपियाँ 3 लाख गरेर उहाँहरूको निजी ब्याङ्क अकाउन्टमा हालिदिने उहाँले हिजो एउटा घोषणा गर्नुभयो, जुन घोषणालाई हामी पार्टी पक्षबाट हार्दिक स्वागत गर्दछौँ। अनि निश्चय नै यो घोषणाले गर्दाखेरि ती विगत वर्षौँदेखि अहिले पनि धेरैवटा क्याम्पमा अथवा अन्यत्र गएर बसाइ सरेर दुःख आर्जन गरेर बसिरहेका हाम्रा बाढ पीडितहरूको लागि पक्कै न्यानो घाम लाग्नेछ। हुन त उहाँले विगतमा 4 अक्टोबरको दिन यो टिस्टा खोलामा बाढी आइसकेपछि जसरी एक महिनासम्म उहाँ टिस्टामा क्याम्प लगाएर हामी समक्ष बसेर पीडितहरूको माझमा बसेर उहाँले जुन चाहिँ सेवाकाई गर्नुभयो, सेवा गर्नुभयो, यो घटना, यो कार्यक्रम कसैबाट पनि लुकेको छैन। अनि त्यही नै बेला उहाँले हामी समक्ष बाढ पीडितहरूलाई यो पनि आश्वासन दिनुभएको थियो कि उहाँहरूको घर निर्माण गरिदिन्छु भनेर, र त्यही घोषणा अनुरूप उहाँले हिजो पार्टी स्थापना दिवसको दिन जुन चाहिँ आफ्नो उदारताको परिचय दिँदै उहाँहरूलाई आफ्नो घोषणालाई कार्यान्वयन गर्ने जुन काम गर्नुभयो र प्रत्येक बाढ पीडितको पनि घर हुनुपर्छ, उहाँहरू बेघर बेसहारा बस्नु हुँदैन, उहाँहरूले पनि आफ्नै घरमा बस्ने अधिकार छ भनेर उहाँको पूर्व घोषणा अनुरूपै उहाँले हिजो जुन चाहिँ स्थापना दिवसको दिन यो प्रत्येक बाढ पीडितलाई रुपियाँ 3 लाख दिने घोषणा गर्नुभयो। यसको हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अनि यो घोषणाबाट उहाँको उदारताबाट रम्फूदेखि लिएर बाङ्गेसम्मको प्रत्येक बाढ पीडित हाम्रा जनताले उहाँहरूले पनि लाभ पाउन सकुन्, यो सहुलियत पाउन सकुन्। अनि चाँडै सम्बन्धित निकाय मार्फत उहाँहरूको जेन्युन लिस्ट तयार गरेर, ग्राम पञ्चायत मार्फत जेन्युन लिस्ट तयार गरेर त्यो लिस्ट सम्बन्धित निकायमा, जिटिएको सम्बन्धित निकायमा बुझाइसकेपछि सोझै जिटिएबाट चाहिँ उहाँहरूले 3 लाख रुपियाँ पाउने यो हर्षको समाचार हामी साझा गर्दछौँ। अनि हिजो मात्रै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अफिसियल वेबसाइटको पनि विधिवत रूपमा अध्यक्ष श्रीमान अनित थापाज्यूको बाहुलीबाट उद्घाटन भयो, जसको चाहिँ लिङ्क एड्रेस भनौँ www.bgpm.in नाम गरिएको छ। अनि सम्पूर्ण भारतवर्षभरि फैलिएका गोर्खाहरू, जिटिए क्षेत्र मात्र होइन, र अहिलेसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बहुमुखी विकासको यात्रामा, पहाडको आर्थिक सामाजिक शैक्षिक विकासको यात्रामा जो जति पार्टी कार्यकर्ताहरू, समाजको तह तब्काहरू हामीसँग जोडेर आइरहनु भएको छ, उहाँहरूले पनि हाम्रो सङ्गठनसँग, हाम्रो पार्टीको विचारधारासँग, हाम्रो जनमुखी योजना अनि कार्यक्रमहरूसँग जानकारी राख्नुहुन्छ, सरोकार राख्नुहुन्छ। अनि पार्टीसँग जोडिएर पहाडको विकासलाई हाम्रो पहाड राम्रो पहाड बनाउनुपर्छ भन्ने यो एउटा जनताको मुद्दालाई लिएर अघि बढ्न चाहनुहुन्छ भने उहाँहरूले पनि पार्टीको यो वेबसाइटमा गएर पार्टीको थुप्रै कार्यक्रमहरू, पार्टीले भावी दिनमा गर्ने थुप्रै जमिनको लागि, सिन्कोनावासीको लागि, चियाबारीको लागि र पहाडमा इम्प्लोइमेन्टको लागि, रोजगारको लागि पार्टीले अहिलेसम्मको दिनमा के कति कार्यक्रमहरू गर्दै आइरहेको छ र भविष्यमा पनि पार्टीले अब उपरान्त के के कामहरू गर्नेछ र ती सबै कामको बेहोराहरू र सङ्गठनको बेहोराहरू हामीले हाम्रो वेबसाइटमा राखेका छौँ। र म आह्वान गर्न चाहन्छु, हाम्रा हाइवेका, हाम्रो समष्टिका, हाम्रो क्षेत्रका, हाम्रा पार्टीका कर्मठ कार्यकर्ताहरूले पनि अब पार्टीसँग अफिसियल्ली आधिकारिक हिसाबमा जोडिनको लागि पार्टीको वेबसाइटमा गएर उहाँहरू स्वयंले आफ्नो सदस्यता मेम्बरसिप रेजिस्ट्रेसन गराउन सक्नुहुन्छ। अघि मैले एड्रेस तपाईँहरूलाई बताइदिएँ, www.bgpm.in मा गएर उहाँहरू स्वयंले आफ्नो पर्सनल बायो त्यसमा अपलोड गरेर उहाँहरूले मेम्बरसिप रेजिस्ट्रेसन गर्नुभयो भने पार्टीको थुप्रै जानकारीहरू, जनताको कल्याणको कामहरू विषयमा उहाँहरूले जानकारी पाउन सक्नुहुन्छ। अनि पार्टीभित्रकै केन्द्रीय समिति, युवा मोर्चा, नारी मोर्चा, विभिन्न पार्टी नेतृत्वको 24वटा भातृ सङ्गठनहरूको जानकारी, कार्यक्रमहरू पनि उहाँहरूले यस वेबसाइट मार्फत पाउनुहुन्छ भन्दै म विशेष गरी हिजोको हाम्रो पार्टीको चौथो स्थापना दिवसको निम्ति हामी सम्पूर्ण टिस्टावासीको पक्षबाट जिटिएका हाम्रा वर्तमान कार्यपाल सँगै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यू, उहाँको सम्पूर्ण सिडब्लुसी केन्द्रीय कार्यकारिणी टोलीलाई अनि सम्पूर्ण भातृ सङ्गठनलाई, युवा मोर्चालाई, नारी मोर्चालाई अनि प्रत्येक समष्टिका सभासदहरू, कार्यकारिणी हाम्रा सदस्यहरूलाई म सम्पूर्ण टिस्टावासीको पक्षबाट शुभकामना दिन चाहन्छु चौथो स्थापना दिवसको। अनि हामी फेरि एकजुट भएर स्थापना दिवसमा हामी जनताको निम्ति हामीले सङ्घर्ष गरेर यहाँसम्म हामीले इस्टाब्लिस गरेको पार्टीलाई हामी लगातार यसरी पहाडको धेरैवटा क्षेत्रमा बहुमुखी विकासको मार्गमा काम गरेर यसलाई जनतासँग जोडेर अघि लिएर जानेछौँ भन्ने हाम्रो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।